पार्टीले गरेको जुन निर्णय छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो नगर्नुपर्ने निर्णय गरेर पार्टीले गर्नुपर्ने थुप्रै काम गर्दैन, अझ नगर्नुपर्ने गर्छ हाम्रो पार्टी त्यस्तो
भनेको जस्तो यसको प्रोसेस चाहिँ कसरी भएको थियो? जस्तो तपाईँको जुन एउटा स्टेटमेन्ट थियो, त्यो स्टेटमेन्ट पछि के के कुराहरू सोधिएको थियो अनि हजुरको जवाब के थियो, कसरी यो स्टेसनमा आइपुग्यो पार्टी चाहिँ?
हजुर। ए होइन, त्यो अब उहाँहरूले किन फेसबुकमा लेख्नु भएको हो भनेर हाम्रो विधानको धारा 81 अनुसार कारवाही किन नगर्ने भनेर लेखाएको थियो।
हजुर,
हाम्रो पार्टीको विधानको धारा 81 मा चाहिँ पार्टीको निर्णय विपरीत बोल्नेलाई स्पष्टीकरण अनि त्यसपछि निलम्बन यस्तै यस्तै के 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 जिम्मेवारीबाट हटाइने के के अप्सन थियो। अनि स्पष्टीकरण चाहिँ हामीले चाहिँ पार्टीको हित विपरीत गरे होइन, हामीले भनेको कुरामा चाहिँ तपाईँहरूले नै छलफल गर्नुहोस्, बहस गर्नुहोस्, रिथिङ्क गर्नु, यो निर्णयले हानि पुऱ्याउँछ भनेर भनेको थियौँ तिनवटा दुईवटा मैले। उहाँहरूले चाहिँ अब नेताहरूले फेरि पछि भेटेर माफी मागेर लेख्नु टाइपको कुरा गर्नुभएको थियो।
हो।
अनि हामीले गल्ती नै नगरेसम्म कसरी माफी माग्नु भनेर लेखिया थियो, त्यसो भएर कारवाही गर्नुभयो।
पार्टीभित्र चाहिँ अब समाचारहरू पनि आइरहेका छन् होइन, जस्तो यो फरक मत राख्ने विषय अनि पार्टीको नेतृत्वको आलोचना गर्ने विषय, यो त स्वाभाविक कुरा होला नि होइन?
हजुर।
जस्तो तपाईँहरू जस्तो यङ लिडर भोलिको दिनमा नेपाली राजनीतिले अपेक्षा पनि गरेको भनेको यो खालको सर्कमस्टान्सेस तपाईँहरूले फेस गर्दाखेरि चाहिँ यसले चाहिँ के सङ्केत गर्छ?
सङ्केत भन्दा पनि अब आजको राजनीति खास गरी पुरानो दल भनेको चाहिँ काङ्ग्रेस, एमाले, माओवादीहरूप्रति मान्छेको जुन खालको प्रश्न छ समाजको, त्यो प्रश्नलाई चाहिँ अझ धेरै बल पुर्याउँछ यो कुराले। अनि तपाईँले यो कुराले चाहिँ हाम्रो अब एकदम वैचारिक सैद्धान्तिक कुरा गर्ने हो भने चाहिँ सिद्धान्ततः पनि यो गलत छ। त्यो के भने जनवाद भन्ने हुन्छ होइन, जनवादले चाहिँ जनवाद भन्ने कुराले चाहिँ जनताको पनि भावना समेट भन्ने कुराको मर्म बुझ्छ, मर्म लुकेको हुन्छ।
हो हो। अह अह
अब तपाईँको यो त कुनै पनि जस्तो यो त यो निर्णयले सबै कुराहरूलाई खण्डन गर्छ क्या। हामीले अवलोकन गरेको विधि पद्धति, सङ्गठनात्मक सिद्धान्त, हाम्रो विचार सबै कुरालाई खण्डित गर्छ क्या यसले। यसो हुने हो यदि उहाँहरूले हामीलाई पार्टीको गलत निर्णयका प्रति हामीले उठाएका प्रश्नका कारण हामीलाई कारवाही गर्छ भने त हामीले त पन्चायतै ठिक थियो भन्नुपर्ने हुन्छ क्या। त्यसो हुँदाखेरि चाहिँ जस्तो यो वैदिक काल नै ठिक थियो भन्नुपर्छ क्या। आजको मोडर्निजमसम्म आइपुग्न त सबै प्रश्नहरू गरेरै समाज यहाँ आइपुगेको हो नि त। समाजलाई हेर्ने भने प्रश्न गरेर समाज त्यहाँ आइपुगेको हो। हाम्रै पार्टीको इतिहास हेर्ने हो भने तपाईँको राणाहरूसँग प्रश्न उठाएर कम्युनिस्ट पार्टीको स्थापना भएको थियो, त्यसपछि राजासँग लड्नु पर्यो। अब राजासँग पनि नलडेर होइन हामी गणतन्त्र चाहन्छौँ भनेर गणतन्त्र ल्याएको। गणतन्त्र भनेर चाहिँ हामी जनताहरूप्रति पूर्णतः उत्तरदायी भएको, जोसुकै जनताको छोराछोरी चाहिँ राज्यको सर्वोच्च पदमा पुग्न सक्ने व्यवस्था हो। त्यसपछि हामी हिजो जसलाई जसरी प्रश्न गरेर आयौँ, आज फेरि हामीलाई प्रश्न गर्नेहरूका प्रति चाहिँ हामी त्यसै गरी निर्मम हुन्छौँ भने त हिजो नै ठिक रहेछ त। त्यसपछि यो सबै हामीलाई गरिएको, जस्तो म त फेरि यो व्यक्ति म जोडिएका कारण होइन कि यो निर्णयले जसरी समाज तरङ्गित छ, एमालेका प्रति मान्छेहरूले जसरी विष वमन गरिरहेका छन्, यो त राम्रो भएन नि त। यो त कुनै यो हाम्रो सङ्गठनलाई जस्तो मैले चाहिँ सम्पूर्ण समय, ऊर्जा सबै कुरा खर्च गरेको सङ्गठन त यही हो नि त। मेरो भन्नुको मतलब हाम्रो समाजले पनि त एमालेका प्रति ठुलो मूल्य चुकाएको छ नि त।
हो हो।
अनि आज त्यही समाज यसका प्रति धारे हात लाएर उभिने अवस्था चाहिँ नेतृत्वको निर्णयका कारण उत्पन्न हुन्छ भने यो त गलत भयो नि त।
जस्तो नि अब तपाईँले जुन कुरा राख्नुभयो, जस्तो यो फरक मतको विषय र पार्टी नेतृत्वको आलोचनाको विषयलाई चाहिँ पार्टीले कसरी हेर्नुपर्छ?
पार्टीले त अब कस्तो भयो भने पार्टीका आधा साथीहरूसँग त हाम्रो अन्तर्क्रिया हुन्छ हेर्नु। अब सबै साथीहरूले हाम्रो अब खास गरी कमरेड अध्यक्षमाथि प्रश्न गर्नुभएको छ। अब हेरै जाम कसरी यो विषय निटाएर लाग्छ एउटा कुरा हो। अनि अर्को कुरा चाहिँ समाजलाई डोर्याउने भनेको जहिले पनि त्यो समाजको एजेन्सीहरूले हो। त्यो समाजको सबैभन्दा ठुलो एजेन्सी भने नेकपा एमाले पनि हो आजको नेपाली समाजको। यसले सही बाटो लिएन भने राष्ट्रले, राज्यले हामीले दुःख पाउँछौँ।
त्यसपछि हाम्रो दायित्व भनेको जहिले पनि गलत भयो भने गलत भयो, सही भयो भने यो ठिक छ भनेर हिँड्ने नै हो नि त हाम्रो दायित्व त। कसरी अगाडि बढ्न सक्छ मुलुक भन्ने कुरा नै हो नि त राजनीतिक कार्यकर्ताहरूको त।
हो। जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो पार्टीभित्र फरक मत राख्ने अथवा पार्टी नेतृत्वको आलोचना गर्ने विषय जुन छ नि, यसलाई चाहिँ अरू अन्य अवस्थामा पनि पार्टीहरूले कसरी लिनुपर्छ तपाईँको आफ्नो विचारमा चाहिँ?
हजुर हजुर। अब यस्तो 50% भन्दा बढी मान्छेहरू चाहिँ यसका विषयमा असन्तुष्ट छन् भने सोच्नुपर्छ। अनि फरक मत राख्न सकिने कुरा त हाम्रो जनवादमा चाहिँ फरक मतलाई पनि पार्टीको सम्पत्तिका रूपमा संरक्षण गर्नुपर्छ भनेर त सङ्गठनात्मक सिद्धान्त लेख्ने, कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्त लेख्ने कमरेड लेनिनले नै भन्नुभएको छ कि पार्टीको फरक मत भने पार्टीको सम्पत्ति हो भनेर। जब त्यो बहुमत हुन्छ त्यो पार्टीको नियम नीति बन्छ, जब त्यो अल्पमतमा हुन्छ भने त्यो सम्पत्ति हुन्छ भनेर भनिएको छ। त्यसो भएपछि अब कस्तो कुन विषयमा फरक मत राखे, किन फरक मत राखे, आम समाजले त्यसलाई के भन्दैछ भन्ने विषय पनि त हुन्छ नि। त्यसो भएपछि कुन विषय राखे, केमा फरक मत राखे, किन राखे भन्ने कुराको पनि अर्थ हुन्छ हेर्नु। त्यसो भएपछि अब यो चाहिँ यो फरक मत राख्ने कुरालाई चाहिँ एकदम जस्तो पार्टी सामान्य ढङ्गले चलिरहेको हुन्थ्यो भने चाहिँ यसलाई सामान्य ढङ्गले लिनु पर्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो नि तपाईँले आफ्नो विचारमा चाहिँ पार्टीले यो कदम चाहिँ किन चाल्यो जस्तो लाग्छ?
कस्तो कदम? ए
जुन निलम्बनको निर्णय गर्यो।
अब उहाँहरूले चाहिँ अलि यो राज्य सत्ता र शक्तिको प्रमुख हुँदा चाहिँ उहाँहरूमा अलि समाजको यो आलोचनात्मक चेतलाई हुन्छ नि एउटा सामान्य ढङ्गले लिने शक्ति चाहिँ गुमाउनु भयो होला जस्तो लाग्छ मलाई। किनभने यत्रो सत्ताको प्रमुख हुँ, यत्रो पार्टीको प्रमुख हुँ, अनि एक दुईजनाले प्रश्न गर्ने भन्ने लाग्यो होला, जुन कुरा गलत छ कि। प्रश्न त हामीले प्रतिनिधि प्रश्न त हामीले गऱ्यौँ, हाम्रो पार्टीको स्थायी कमिटी सदस्य र मैले गऱ्यौँ, तर यो प्रश्न त हजारौँजनाको प्रश्न पनि हो क्या फेरि, त्यस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँहरूमाथिको कारवाहीपछि तपाईँले पनि विभिन्न सोसल मिडिया मार्फत भनौँ अथवा प्रत्यक्ष रूपमा प्रतिक्रियाहरू पनि पाइरहनु भएको होला, मान्छेका धारणाहरू पनि बुझिरहनु भएको होला, के पाइरहनु भएको छ?
होइन, अब तपाईँको पार्टीभित्रका धेरै साथीहरूले हामीलाई फोन गरेर यो गलत भयो के गर्ने होला, अनि पार्टीले गरेको कारबाहीका कारण चाहिँ तपाईँहरूले फेरि यताउता नगर्नु टाइपको कुरा गर्नु भएको छ। अनि त्यो विषयलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने अब सबै साथीहरूको, समाजको बौद्धिक वर्गको, अरू पार्टीका नेताहरूको जुन खालको प्रतिक्रिया छ त्यसले त हामीलाई अझ धेरै उत्साह थपेको छ र यो पार्टीलाई फेरि पनि सही बाटोमा ल्याउने जिम्मेवारी हाम्रो पनि हो।
अन्य पार्टीका युवा नेताहरू, अझ अहिले हामी जेनजी भनेर भन्छौँ, उहाँहरूको चाहिँ राजनीतिप्रतिको दृष्टिकोणलाई चाहिँ यो निर्णयले कति असर गरेको छ?
अब यही निर्णयले मात्रै भयङ्कर प्रभाव पार्छ भन्दिनँ म, तर यो निर्णय पनि त्यस्तो निर्णय हो कि समाजमा यसले चाहिँ नेकपा एमाले भित्र अन्तर्पार्टी लोकतन्त्र एकदम कमजोर छ भन्ने सन्देश दियो, जुन कुरा गलत छ, जुन कुरा चाहिँ नेकपा एमालेको विगतलाई पनि खण्डित गर्छ कि यो निर्णयले। त्यसपछि यसले पार्टी स्वयंलाई र बाहिरको समाजलाई सबैलाई यसले राम्रो चाहिँ गरेन।
जस्तो अब हामी राष्ट्रिय राजनीतिमा आउन पार्टी त एउटा पार्टी चाहिन्छ भन्छौँ होइन, तपाईँ एउटा ठुलो पार्टीभित्र हुनुहुन्थ्यो राम्रो जिम्मेवारीमा। अब यो जुन एउटा कारबाहीमा परेपछिको अवस्थामा तपाईँले आफ्नो भोलिको राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो मेरो व्यक्तिगत राजनीतिको विषय नै होइन, यो आम राजनीति कस्तो कुन बाटो हिँड्छ अबको दिनमा भन्ने कुरा नै हो। र यो व्यक्तिगत रूपमा चाहिँ मलाई यसले खास प्रभाव पार्दैन। जस्तो अब म जुन पोजिसनमा थिएँ त्यो पोजिसनमा रहेर मैले जे जिम्मेवारी निर्वाह गरिरहेको छु पार्टीभित्र, त्यो कुराबाट नै म अलिकति वञ्चित हुने हो 6 महिनाका लागि, अन्य कामका लागि त म वञ्चित हुने होइन नि त।
तर फेरि पनि भोलि पार्टीभित्र अगाडि बढ्ने कुराहरू होला, भोलि टिकट पाउने कुराहरू होला, भनेको यो चिजले केही असर गर्छ कि गर्दैन?
होइन, हाम्रो जति बेलासम्म यो प्रणालीले ठिकठाक काम गर्दैछ भन्ने विश्वास आम नागरिकलाई छैन त्यति बेला को व्यक्तिले कुन टिकट पाउँछ भन्ने कुराको खास मूल्य हुँदैन। खासमा त हाम्रो पार्टी के गर्दैछ भन्ने कुरा नै मुख्य कुरा हो कि।